There's always, you know our time is short, there's always
Manang vlog day 1 episode number 1। Good morning सबैजनालाई। अहिले चाहिँ भर्खरै उठेको म, 8 बज्नु लाग्यो होला। अनि यहाँ चाहिँ मेरो बाइक यस्तो पारामा छ। म हिजो उता सामाखुसी गएको थिएँ, एउटा मिटिङ थियो, अनि त्यहाँबाट फर्किँदै थिएँ, फर्किँदा फर्किँदै अनि यो टायर ब्लास्ट भयो मेरो। यतातिर पऱ्यो होला। लास्ट भ्लगमा ह्यान्डल पनि फेर्छु भनेको थिएँ मैले, अब ह्यान्डल पनि आज फेरिदिन्छु, यो कालो हाल्छु होइन। अहिले चाहिँ आज चाहिँ राइड जानु लाग्यो म। त्यही हो, पहिला चाहिँ जाउँ, ग्यारेज ढिला हुन्छ। यार घरबाट जसो तसो बाइक चाहिँ लिएर आएँ ग्यारेजसम्म। सुत्ला हाल्छु, भयो भने भयो। साइलेन्सर चाहिँ स्टकको हालेको छु मैले अहिले, यो चाहिँ ओरिजिनल स्टकको हो, नम्बर पनि हुन्छ होइन। के छ बसन्त भाइ? हिजो कपाल काट्न पनि भ्याएन यार, लोत कामै काम थियो, त्यही भएर भाइलाई बोलाएको। अब कपाल सपाल काट्छु अनि बाइकको अब बनाएर जानु पऱ्यो यार, त्यही हो। है सुत्ला चाहिँ हालिसकेको छ बाइकमा। लाइन त नहानौँ है कान्छा योचोटि। यता बाइक बन्दैछ, यता मान्छे बन्दैछ, सही हो। ल दाइहरू चाहिँ उता सीतापाइला आइसकेको रहेछ होइन। अब हाम्रो राइड चाहिँ कहाँ हुन लाग्यो भने चाहिँ राइड मनाङसम्म हुन लागेको हो। अनि को को हुन लाग्यो भन्दाखेरि त्यो अहिले उतै गएर देखाउँछु म। कति हामी एकजना, दुईजना, तिनजना, चारजना हुन्छ होला होइन। म्याक्स भयो भने चारजना पाँचजना हुन्छ। अझै एउटा साथीको चाहिँ फिक्स भएको छैन। त्यही हो, अब को को जान लाग्यो राइड अहिले एकछिनमा भन्छु। जान लागेको चाहिँ कहाँ भने मनाङ जान लागेको हामी। आज चाहिँ डे 1 हो and this is day 1 vlog start भइसकेको छ। सुरुवातै यसरी भएको छ। अब के हो के हो।
3 hours later.
So it's almost 10:32 भइसक्यो, 10:30 भइसक्यो। 9 बजे निस्किने प्लान गरेको थियो दाइहरूले। केटाहरूलाई बिदा गर्नु पऱ्यो। ल केशर भाइ लागेको कान्छा, ल है बिस्तारै, धन्यवाद मेरो भाइ। ल गएको यार, ल लागेको हेर। सो फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ। Manang vlog day 1 episode number 1। Mustang पछिको लङ राइडमा सबैजनालाई एकदम हार्दिक स्वागत छ। यही खुसियालीमा एउटा मिठो इन्ट्रो जाओस्। सो नमस्ते सबैजनालाई, welcome back to my channel, it's me boy Rahul Hamal. फेरि पनि न्यू भिडियोमा स्वागत छ। धेरै धेरै धन्यवाद बसन्त भाइ। बसन्त भाइले आएर कपाल काटिदियो लास्ट मोमेन्टमा है। म भ्याएको पनि थिएन, त्यही भएर हो। यताउता यताउता काम, यति फ्रस्ट्रेसन छ नि होइन। लाइक मुस्ताङ जाँदाखेरि चाहिँ अगाडिदेखि नै वेल प्रिपेयर थियो हामी। अहिले योचोटि चाहिँ अलिक सबै कुरा रसमा भयो। अब चाहिँ यहाँबाट म डाइरेक्ट सीतापाइला जान्छु। सीतापाइलामा दाइहरूले अलरेडी 1 घन्टा 2 घन्टा हुन लागिसक्यो मैले कुराको। सो अब मैले गाली कति खाने हो। अब खास हाम्रो हिँड्ने प्लान बिहानै थियो होइन, तर आदर्शको इक्जाम थियो क्या, सिमेटको इक्जाम। अनि उसको त्यो इक्जाम सकेपछि अनि बल्ल निस्किने भन्ने कुरो भएको थियो। उसले त इक्जाम सकाएर नि कति छिटो आइसकेछ। अब मेरो पो ढिला भइदिरहेको क्या लास्टमा। जाम जाम जाम। पानी चाहिँ पर्ला जस्तो छ यार, रेनकोट बोकेन, रेनकोट घरमै थियो, सबै हतार हतार गरेर अझै कति कुराहरू छुटे जस्तो लागिरहेको मलाई। अब खै हेरौँ, बिस्तारै बाटोमा गएपछि थाहा हुन्छ। गल्छी चाहिँ अब यहाँबाट धेरै किलोमिटर बाँकी छैन, अब आइसक्यो। अहिलेसम्मको राइड एकदम राम्रै भइरहेको, त्यस्तो गर्मी नै भएको छैन है, ठिक्कको छ, प्लेजेन्ट छ वेदर चाहिँ अहिले। मैले चाहिँ फ्युलिङ गरेको छैन बाइकमा, गल्छी गएर गर्छु है।
One eternity later.
ल अब घरमा खाना खाएर हिँड्यो हामी चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो स्टप भनेको मुगलिन हुन्छ, मुगलिनमा लिने भनेको छ स्टप सबैजनाले। बवाल दबाएर खायो खाना चाहिँ है। तर नागढुङ्गाबाट तल झरेरै जब हामी धार्के बजार आयो होइन, धार्के बजारबाट पनि तल माधेबेसी सिमले आउन थालेपछि गर्मी अलिक बढी महसुस हुन थालेको। त्योभन्दा मासतिर चाहिँ अलिक शीतल शीतलै छ क्या। ए लिड चाहिँ मैले गर्दैछु अहिले, मेरो पछाडि मामा हुनुहुन्छ, मामाको पछाडि आदर्श, आदर्शको पछाडि अनि हाम्रो सुमन दाई हुनुहुन्छ। दुईवटा बाइकमा चाहिँ डुओ डुओ हुनुहुन्छ, अनि हामी चाहिँ सिङ्गल सिङ्गल छौँ। मामा र मेरो चाहिँ सिङ्गल छ बाइकमा। एकदम एक्साइटेड छु म चाहिँ मनाङको लागि है। मनाङ पनि मेरो लागि फर्स्ट टाइम नै हो। बाटो कस्तो छ के छ सबै रिसर्च गरिसक्नु भएको छ दाइहरूले, जे होस् जानलाई ठिक छ टाइपको कुरा भएको छ। अहिले हामीले खास दसैँ तिहारको बिचमा जाने प्लान थियो होइन, तर एक्जिक्युट किन गरेनौँ भने चाहिँ लाइक दसैँ तिहारमा अलिक सिजनको बेला भयो, त्यही माथि बिदा हुन्छ धेरैको होइन, अनि बाटो अलिक प्याक हुन्छ नि त दसैँ तिहारको बिचमा त सबैको बिदा पर्छ। So that's why we decided to go अहिले नै। अहिले गयो भने ठ्याक्क सिजन पनि छ भनौँ, तर अहिले हल्का बर्खाले चाहिँ अलिक ल्याङ गर्न सक्छ, तर पानी पर्ला जस्तो त छैन आज। भ्यालीतिर चाहिँ पानी परिरहेको थियो, इनकेस पानी परिहाल्यो भने नि हामी रेनकोट लिने भनेको छौँ। अब यहाँबाट अगाडि ट्रिपल क्राउन भन्ने एउटा रिसोर्ट छ, त्यही रिसोर्टमा जान्छु। ट्रिपल क्राउन आइयो। हामी चाहिँ यहाँ खाने बित्तिकै दाइहरूलाई निन्द्रा लागेर अनि यसो यहाँ एकछिन रेस्ट गर्न लिएर आएको छु मैले यहाँ ट्रिपल क्राउनमा। यो चाहिँ हाम्रो स्कुल पढ्दाखेरिको सरले खोलेको ऊ हो, रिसोर्ट टाइपको हो। स्विमिङ पुलहरू पनि छ यहाँ, जे होस् बवाल छ है, यस्तो दामी। म त फर्स्ट टाइम आएको यहाँ, बनाउनु चाहिँ धेरै अगाडि बनाइसकेको थिएँ, but this is my first time है कमिङ यहाँ। बवाल छ तर। ल अब यहाँबाट हामी हिँड्यो, अब डाइरेक्ट मुङलिन है यहाँबाट। मेरो ह्यान्डलको नट यार लास्ट लुज रहेछ भने यसरी सर्छ क्या यो। यो त अफ रोडतिर धेरै हाल्नुहुन्न, अफ रोडमा त फ्यात्तै फर्किजान्छ होला। सो हामी लास्ट टाइम आउँदाखेरि चाहिँ हामीलाई यहाँनिर हो पुलिसले उ गरेको, देखेर रोक्न खोजेको, अनि रोकेको चाहिँ उता तल हो, ठ्याक्क हामी मुस्ताङ जाने बेला यहीँनिर हो क्या। सो यहाँबाट नारायणघाट 70 किलोमिटर, 40 किलोमिटर चाहिँ उता चाहिँ मुङलिन। धादिङ बेसी बजार जाने चाहिँ यहाँबाट हो है। खाना खाने बित्तिकै हिँडेको भएर होला कस्तो ज्यान लोसै भइरह है, निन्द्रा लाग्ला लाग्ला जस्तो भयो। सो हाम्रो यो मनाङको ट्रिपमा चाहिँ हामी को को छौँ भन्दाखेरि आदर्श छ एउटा, त्योपछि मामा हुनुहुन्छ, त्योपछि सुजल छ, त्योपछि सैतान दाई हुनुहुन्छ, एन्ड then हाम्रो सुमन दाई हुनुहुन्छ। सो हामी चाहिँ मनोकामना पुग्न लाग्यौँ अब चाहिँ। तिम्रो मुस्कान नै मेरो हरेक पीडाको मलम हो अरे, वाह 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 वाह। कति ठाउँहरूमा बाटो बनाउँदै रहेछ अहिले, बर्खाको बेला हो नि त, पानी परेर पहिरो सहिरो गएर सायद बाटोहरू गरेर होला, डोजरहरू चलिरहेछ। ल है अब चाहिँ हामी यहाँ मुङलिनमा अब स्टप नलिने र त्यही भएर हामी यहाँ अलि ओरै आएर रोकेका छौँ। यो ठाउँको नाम त मलाई पनि थाहा छैन, तर जे होस् मनोकामना आइपुग्नु लाग्यो अब यहाँबाट। बाह्रसिँगे आउनु लाग्यो अब। ए
One eternity later.
Mugling आइपुग्यो हामी, आइसक्यो। ल कति छिटो। कता साइड बस्ने हो? फोटोसुट नहानिकन त कहाँ निक्लेला र। सो हाम्रो फोटो सेसन सकिसकेको छ, अब यहाँबाट चेकिङ हुनसक्छ अगाडि। मुङलिनमा बस्ने भनेर त फेरि नबस्ने रे, उता अगाडि कन्टेनर समथिङ के क्याफे छ एउटा, एकदम चलेको क्याफे छ, सो त्यहीँ गएर बस्ने रे। तपाईँहरू अगाडि जानु न, भएन है धन्न। 35 किलोमिटर अनि कति टाढा छ। So finally we have reached. हजुर के भन्नुभयो?
किन के भयो?
ए क्याफेको लागि मात्र आएर चाहिँ यहाँ
हो र
कहिले भने? सरी सरी।
लमजुङ।
ल है अहिले चाहिँ हामी यहाँ कन्टेनर कफी हबमा आइसक्यो। यहाँ आउने भनेर आएको, अर्कै बाटो रहेछ जानुपर्ने, खास अर्कै बाटो लिएर आयो, यो बाटोबाट जाने खास होइन रहेछ है। कटिलाले गर्दाखेरि बाटो फेरि भुल्यो। कटिलाले जहिले यस्तै काम गर्छ क्या,
होइन, हामी यहाँ आउन यहाँको कफी एकदम राम्रो हुन्छ, त्यही भएर हामी यहाँ कफी खान।
भनेको थिएन है कटिलाले, केही भनेको थिएन। है त मामाको रिकमेन्डेसन है यहाँ, ठिक लागेन भने यहाँ ला फोन फाल्यो।
कफी खान मुस्ताङ 20 किलोमिटर भित्र आएर कफी खानु रे। गयो गयो गयो।
यस कस्तो भइरहेको छ अहिलेसम्मको राइड?
बाबा अब हाँक्ने।
अब हाँक्ने हो, 10 मिनट 15 मिनट यता अर्कै बाटो आइसक्यो हामी।
यस्तो हेर्नु सर, यहाँ देखाइनु।
मेरो झन् डेन्जर आउँछ तिम्रो भन्दा त, मेरो त उसै कलर गइसक्यो पहिलेदेखि। कस्तो भयो त अहिलेसम्मको राइड?
ओनरै पिरो खुर्सानी यसो गइनु नपरे पिरो खुर्सानीमा।
दुइटाकोमा चाहिँ गइसकेँ म। अब यहाँ 15 मिनट बसेर जाने। कति बज्यो अहिले? टाइम चाहिँ 13 14 15 3 बजे, 3:46 भयो, अब 4 बज्न लाग्यो भनौँ।
मम्मी है त्यो क्यालकुलेटर
यहाँबाट चाहिँ हामी कहाँ जाने अब? लमजुङ 1.5 घन्टा लाग्छ अरे यहाँबाट।
सेकेछ नि दाइ हानेको।
हेरौँ है कटिलाको बोलीमा अब विश्वास गर्नु त नहुने हो, तर फर्स्ट एन्ड लास्टचोटि एकचोटि हो। बन्दीपुरको बाटो हुँदै जाने हो रहेछ, हामीलाई यत्तिकै घुमाएर ल्यायो कटिलाले। कटिलाले एकदम झुलाइरह है। अब यहाँबाट हामी कति 6-7 बजीसम्म पुग्छ अरे, let's see के हुन्छ।
यसरी हेत्तेरिका हेत्तेरिका
अब त्यो यो त अनि यो नट नभएर
ढुस भयो, अब त्यो हुँदैन, कामै छैन अब त्यसको। Let's go. कस्तो दामी हरियाली रहेछ यतातिर चाहिँ, पुरै गाउँवाला भाइब्स छ है यहाँ चाहिँ। हामी चाहिँ अब लमजुङ जान लागिरहेको अहिले, लमजुङ बेसी सहर जान्छौँ, बेसी सहरबाट उता घले गाउँ जान्छौँ होला। सो कटिलाले गाइड गरिरहेछ। सो फाइनली हामीले चाहिँ यता लमजुङ इन्टर गरिसकेका छौँ। अनि यो चाहिँ खै के झर्ना भन्दैछ कटिलाले, मेरो त कानै बन्द भयो। बाहुबली झर्ना हो क्या हो,
आदर्श गाईको झरना है यो दलाल।
कहाँ हो यो भन्दै के हुन्छ
यहाँ के हुन्छ अरे? मौसम लाग्छ क्या त्यो झरनामा मौसम।
झर्नामा मौसम लाग्छ?
झरनामा मौसम यस्तो अचम्म हुन्छ।
यो त अचम्म, लमजुङमा मात्र हुने।
यस्तो फेरि रोडे होइन क्या त, गाईघरहरू आएर गर्छ क्या त्यस्तो क्या।
ए ए ए
कहाँ आउने त यो दलाल यहाँ मान्छे चलाउने।
यता चाहिँ मसान घाट रे,
मसान घाटमा ल्याएर राख्ने होला नि।
मसान घाटको अगाडि अनि महोत्सव। हजुर
अब मसान रहेछ नि त त्यही।
हामी लमजुङ बजार छिरिसक्यो है। हाम्रो अञ्जनी लमजुङमै थियो, यहाँ आएर भेट भयो।
अनि
ल हाम्रो अञ्जन यहाँको दादा लमजुङको
अन्जनको चलबल यहाँ आउँदाखेरि कसैलाई केही अप्ठ्यारो पऱ्यो भने चाहिँ अन्जनको नाम लियो भने
अन्जनलाई सम्झिन्छ है।
कति भयो?
ठ्याक्क अन्जनले यहाँ पेट्रोल अनि
सबै छुट। ल यता सोध्छ, पैसा पनि दिनु पर्दैन अहिले।
तिमीलाई बेच्न पनि सक्छ अन्जनले चाह्यो भने फेरि लौरेको छ र है अन्जन।
होइन त्यस्तो होइन कि, अनि लौरेको छ। कति बोतल हाल्यो तेल भनिदिनु पऱ्यो यहाँ।
मेरो भएको चाहिँ म 2 बोतल पऱ्यो, यिनीहरूले दिएन मलाई।
ध्यात्तेरिका, यसले कति लयो यो मान्छेले?
मेरो 3 लिटर हाल्यो। उसको भाग कति पऱ्यो? 3। मेरो बागमा 0।
ला
भर्खरै हामीले यहाँ रेनकोट किनेर अब यहाँबाट फेरि कन्टिन्यू गर्नु लाग्यो राइड। अब हामी यहाँबाट डाइरेक्ट घले गाउँ जाने, त्यहीँ गएर बस्ने रे आज। बेसी सहर भने यही होला, त्यही हो, अब एकछिन भेट्नुपर्छ।
ल उहाँको लमजुङ हाम्रो घलेगाउँ जाँदैछौँ। अब चाहिँ लमजुङबाट माथि उक्लिसक्यो हामी।
ल अहिले चाहिँ हामी घलेगाउँ जानलाई गइरहेछौँ होइन, बाटोमै छौँ। अँध्यारो अँध्यारो हुन लागिसक्यो, गोप्रो चार्ज नभएर चार्जमा राख्नु थियो त्यहाँ पावर ब्याङ्कमा। अनि अहिले चाहिँ म यहाँ बाइक चलाइरहेको छु, यहाँ बाटो एकदम खराब छ, अहिले लड्न सक्छ है। अब एकैचोटि अहिले मिल्यो भने म गोप्रो हालेर मोटो भ्लग गर्छु, नत्र अब त्यस्तै हो। 7:30 भइसक्यो रातिको, घलेगाउँ आइपुग्यो फाइनल्ली। के छ कटिला?
यो ग्याङ एडभेन्चर कस्तो सोध न यता।
कटिला के
यस्तो दामी होइन, स्टोन हानी
दाइलाई पनि सोधिदिउ त्यहाँ कस्तो बल एडभेन्चर हान्थ्यो भनेर।
भिडियो खिच्नु
चलाउने को हो चलाउने कन्ट्रोल कस्तो हान्थ्यो, मैले पल्ट गरेर उठाइदिएको हौ मैले त।
उसले त कन्ट्रोल, उसले कन्ट्रोल
यहाँ यहाँ यसरी भन्दा उठाइदिएको बाइक फेरि पनि चढ्यो कि फेरि चढेर हाँक्दो रहेछ।
त्यो फ्यान्टम लाइट हो
लडेर बाइक फेरि झर्नु पनि
दाइ उता अफिसमा बाइक यहीँ राख्दा हुन्छ अरे, उता अफिसमा गएर बुझ्दा हुन्छ अरे क्या अफिसको।
सर। ल ल यहाँबाट चाहिँ अलिअलि गाउँहरू देखियो, गाउँ त गाउँै हो सबै। बल्ल होटेल आइयो।
नेपाल सर,
ओ जय नेपाल सर।
नेपाल सर,
अलि राम्रोसँग गर।
भएन है ल।
One eternity later.
दामी लोकल काँक्रो घलेगाउँको। ल है त घलेगाउँको लोकल खाना। कटिलाले अब यो इन्टु 3 हान्छ अब अहिले एकछिनमा, म देखाउँछु है टाइम ल्याप्स।
राम्रोतिर गरेर अब इन्टु 4 म चाहिँ
म त धेरै खान सक्दिनँ, यतिले पुग्छ मलाई पनि धेरै हुन्छ अहिले। भोलि चाहिँ यहाँबाट दामी भ्यू देख्छ अरे है। कतिचोटि थप्यो दोस्त? दुईचोटि चाहिँ कतिचोटि थप्यो भनिदिनु त तपाईँ एकचोटि। तिनचोटि थप्यो है।
मैले मात्रै तपाईँ त्यसलाई खानै पुगेन,
दाइले खानै पाएन आदर्शले
खानै पुगेन ल।
सबै त्यसले खायो, त्यो भाइ खाइदियो।
सकाइदियो।